हर हर महादेव। आज यस कास्कीमा मलाई सुनिराख्नुभएका यस क्षेत्रका सम्पूर्णलाई म यो देशको खोजिएको हिन्दू राष्ट्रको पहिचान माग्नलाई आएको छु। यो देशमा 62-63 देखि कुनै पनि सनातन मान्ने, हिन्दू राष्ट्र मान्ने व्यक्तिले नेतृत्व नगरेको कारणले गर्दा यो देशमा अराजकता, अन्याय, भ्रष्टाचार र बेथिति कायम रह्यो। किनकि जो व्यक्तिले सनातन मान्दैन, उसले धर्म मान्दैन, ऊ न्यायको पाटोमा हिँड्न सक्दैन। सनातन भनेको कर्मकाण्ड दर्शन मात्रै होइन। सनातनले हामीलाई अनुशासन र इमान सिकाउँछ, जसको खडेरी यो देशमा भएको कारणले गर्दा यो देशमा बेइमानहरूले राज्य गरिराखेको थिए। त्यसलाई परास्त गर्नको लागि सनातन धर्म परम्परा मानेर इमानको जगमा राजनीति गर्ने नेतृत्वलाई जिताउनको लागि यस क्षेत्रमा हिन्दू राष्ट्रको आह्वान गर्न आएको छु। आज यो देशमा हेर्नुहोस् त, हिन्दूहरूको महत्त्व के रहेछ त? हिजोसम्म एउटा टीका नलाउनेहरू निर्वाचनमा हिन्दूहरूको भोट चाहिन्छ भनेर निधारभरि ल्याप्पै चन्दन लाएर हिँडेका छन्। हिजोसम्म धर्म कर्ममा विश्वास नगर्ने, धर्म निरपेक्षताको वकालत गर्नेहरू आज गेरु वस्त्र लाएर हाम्रो मन्दिरको ढोका ढकढकाउन बाध्य भइराखेको छन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दू राष्ट्रको वैचारिक विचार हो। अब मतदानमा परिणत हुन मात्रै बाँकी छ। तर म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो धर्म व्यापारको लागि होइन। हिजोसम्म धर्म नचाहिने, तर आज हिन्दूको भोट चाहिने, तर संविधानमा हिन्दू राष्ट्र नहुने। यो त छद्मवेशी रावण जस्तो हो, जसले सीतालाई हरण गर्नको लागि गेरु वस्त्र धारण गरेका थिए। अहिले पनि गणतान्त्रिक रावणहरू तपाईँको घर आँगनमा आउँदै हुनुहुन्छ। श्री राम जसरी हिन्दूहरूले तिनीहरूलाई परास्त गरेर हिन्दू राष्ट्रको विजय गराउन राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नुपर्छ। र हामीलाई के भन्छ केही पार्टीका अध्यक्षहरूले? अहिले डराइरहेका छन्, बौलाइरहेका छन्। के भन्दैछन्? राप्रपाले हिन्दू राष्ट्रको मत माग्दाखेरि धर्मको व्यापार गर्यो रे, पाप लाग्छ रे। उहाँहरूले मस्जिद ढाउँदा पाप नहुने, उहाँहरूले इसाईको मिसनरीहरू धाउँदा भोट माग्दा पाप नहुने, हिन्दूहरूले हिन्दू राष्ट्र बनाउन बचाउनको लागि धर्म रक्षति रक्षित भन्दाखेरि हामीलाई पाप लाग्ने। यो कुराहरू स्मरण गर्नुहोस्। म यहाँहरूलाई यति मात्र भन्न चाहन्छु, यस पटकको लडाइँ भनेको कुनै धर्मको विरुद्ध होइन। हाम्रो लडाइँ भनेको विदेशमा बसेर दक्षिण कोरियाका पास्टरहरू यो हाम्रो सनातन भूमिमा टेकेर गाउँ गाउँ परिवर्तन गर्छौँ, भए जति हिन्दूलाई परिवर्तन गर्छौँ भनेर भन्ने ती सस्ता र विदेशमा दलालको विरुद्ध हामी लडेको, हाम्रो नेपाली दाजुभाइको विरुद्ध हामी लडेको होइन। आज धर्मनिरपेक्षताको सिद्धान्त के पालना भयो यो मुलुकमा? तपाईँ हाम्रो दाजुभाइहरूलाई धर्मान्तरण गराउँदा कसैले रोक्यो यो मुलुकमा? कुनै राज्यले आवाज उठायो धर्मान्तरणको विरुद्धमा? अनि आज सनातनीहरूले हाम्रो धर्म, पहिचान, संस्कृतिको रक्षा गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि हिन्दूहरूलाई धर्मको व्यापार गर्यो, कट्टरवादी हो, अतिवादी हो भनेर हामीलाई ट्याग लाउँदैछ। आफ्नो धर्म, संस्कृति र हिन्दू राष्ट्रको पहिचान बचाउनु अतिवाद हो भने हो, हामी अतिवाद हो। यसपटक हिन्दू राष्ट्र पड्काएर छाड्ने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। भदौ 23 र 24 गतेको रात हेर्नुहोस्, राज्यविहीनताको रात। संसद जल्यो, संविधान सभा जल्यो, संविधान भवन जल्यो, संसद जल्यो, सिंहदरबार जल्यो, तपाईँ हाम्रो स्वाभिमान जल्यो, पार्टी कार्यालयहरू जले, तर एउटा पनि यस्तो पार्टीको नेता आएन जसले सिंहदरबार जलेकोमा दुःख मनाउ गर्यो। आफ्नो पार्टीको कार्यालय जल्ने देख्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, एमाले, काङ्ग्रेस र माओवादी हराएको माओवादीका कार्यकर्ताहरूलाई म घचघचाउन चाहन्छु। तपाईँहरू आफ्नो पार्टी कार्यालय जलेको त्यो अस्तुमा गइदिएर हेर्नुहोस्। तपाईँको पार्टीले बोकेको महान विचार, तपाईँले बोकेको स्वाभिमानी विचार, तपाईँकै पार्टीको नेता।
घरमा भेटिएको अकुत कालो सम्पत्ति बारे तपाईँहरूले एकचोटि प्रश्न गराउन सक्नु भएन। कुन नैतिकता लिएर आज जनताको घर दैलोमा परिवर्तनको संवाहक बन्दै भोट माग्दै आउनुहुन्छ? आफ्नो दलको भ्रष्टाचार छोप्ने नेताले आज इमान्दारिताको कुरा गरेर काम छैन। हामीलाई राप्रपालाई राजा ल्याएर तिमीहरू देशलाई पछाडि फर्काउँछौ भनेर भन्दैछन्। के राजा भएको बेलायत हामीभन्दा अगाडि, हामी त्यो देशभन्दा अगाडि छौँ? जापानमा राजा छ, के हामी जापानभन्दा अगाडि छौँ त? के हामी नर्वे, स्विडेन भन्दा अगाडि छौँ? राजा आयो भने पछाडि फर्कन्छ अरे। यदि त्यतिको विकास उन्मुख हुनु पछाडि हो भने हामी पछाडि फर्काउन चाहन्छौँ, तर देशमा हामीलाई अभिभावकको रूपमा राजा चाहिएको छ। राजा र नेताको तुलना हुँदैन भनेर तत्कालीन प्रधानमन्त्रीहरूले भन्नुभएको छ। हो, राजा र नेताको कुनै पनि तुलना हुँदैन, किनभने आफ्नै देशको जनतालाई मागेर भाग्ने प्रधानमन्त्री र राष्ट्रपति भन्दा जनताले माग्दाखेरि आफ्नो विरासत, शताब्दीौँको विरासत नेपाली जनतालाई हाँसी हाँसी बुझाएर दिने राजा हामीलाई चाहिएको छ। हामीलाई यो देशमा अभिभावक चाहिएको छ। भदौ 24 गते तपाईँहरू कास्कीवासीलाई म सोध्न चाहन्छु, यो देश चल्दै गर्दाखेरि के तपाईँले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्झिनुभयो? कसैले पनि सम्झेन। देशले अभिभावकको रूपमा राज संस्थालाई सम्झ्यो, किनभने जब जब घरमा सङ्कट आउँछ तब तब हामी बाउआमालाई सम्झिए जस्तो तपाईँहरूले पनि, यो जनताले पनि त्यस दिन राजालाई सम्झेको थियो।
खै के छ के छ ल है। ओ भाइ हो। ए है। अहिले अहिले सुन, अहिले
त्यसैले यो देशलाई यो भूराजनीतिक जटिलता र क्रीडास्थलबाट मुक्त गर्नको लागि हामीले अभिभावकको रूपमा गर्वका साथ राज संस्था चाहिन्छ भनेर भनिराखेको छ। आज समाज कस्तो भयो हेर्नुहोस् त। हामीले राज संस्थाको कुरा गर्दा हीनता बोध महसुस गर्नुपर्ने बनाए।
उसलाई त मैले यति बहिनी, ओ बहिनी,
आज यो देश यो अवस्थामा किन छ? किनभने कसैलाई लेनिनवाद चाहियो रसियाको, कसैलाई मार्क्सवाद चाहियो जर्मनीको, कसैलाई गान्धीवाद चाहियो, तर तपाईँ हामीलाई पृथ्वी पथ, दिव्य उपदेश, यो भूमि वेद व्यासको भूमि, जसको कारणले गर्दा हामीसँग विश्वकै बिन्दुहरूको आधार स्तम्भ चारवटा वेद र 18वटा महापुराण दिने वेद व्यासलाई बिर्सेर हामी आज लेनिन र माओको बाटोमा हिँड्दाखेरि हामीले हीनता बोध महसुस गर्नु नपर्ने।
अब यता उभिनु तपाईँ, उभिनु, त्यहाँ उभिनु, म फोटो निकाल्छु। ओ बहिनी, बहिनी त्यहाँ उभिनु न, बहिनी भने अलि ऊ त्यहाँ उभिनु, तपाईँ त्यहाँ उभिनु।
के यो देश विवादहरूमा हिँडेर बन्यो? त्यसैले गर्वका साथ आम नेपाली जनतालाई भन्न चाहन्छु, अबको समय देश बचाउनको लागि, विकासको लागि, महेन्द्र पथ र राष्ट्रको लागि पृथ्वी पथमा नहिँडिकन यो देश बचाउन सकिँदैन। हिजोसम्म देश नबन्ला भन्ने चिन्ता थियो, आज आम नेपालीहरूले देश नबच्ला भन्ने चिन्ता लिनु परेको छ। त्यही भएर जाग्नुहोस्। आज कस्तो परिस्थिति भयो यो देशमा हेर्नुहोस् त। एउटा पार्टीले देशभरिको सहकारी पीडितलाई चिन्दैन, एउटा पार्टीले 76 जनाको 24 गते मृत्यु भएको देख्दैन, भ्रष्टाचार भएको देख्दैन, एउटा पार्टीले आफ्नो पार्टीको अध्यक्षमा को घरमा जलेको पैसा देख्दैन, एउटा पार्टीले आफ्नो अध्यक्षले यो गणतन्त्र स्थापित गर्दै गर्दा 17,000 मारेको देख्दैन। आखिर दोषी, विग्रह र आक्रोश के हो त यो देशमा? केले गर्दा तपाईँ हामी सडकमा छौँ, परिवर्तनको पक्षमा छौँ? हामीले केवल चाहेको के हो भने यो देशमा इमान्दार शासन होस्, ठुला ठुला प्रतिबद्धता होइन, घाँस बाँस र कपासको सुनिश्चितता राज्यको धर्म हो भन्ने कुरा स्थापित होस् भनेर हामी यहाँ तपाईँहरूसँग भोट माग्न आएका हौँ। आज म यहाँहरूलाई भन्न चाहन्छु, एकपटक परिवर्तनको लागि हामीलाई साथ दिनुहोस्। तपाईँहरूको शिर झुक्न दिने छैन। आज यस कास्की क्षेत्रले दुईटा उम्मेदवार दिएको छ, एउटा युवा हुनुहुन्छ, एउटा अग्रज हुनुहुन्छ। त्यो सदनले खोजेको गम्भीरता नै यही हो। त्यो सदन भाइरल भएर चल्दैन, त्यो सदन सामाजिक सञ्जालमा लाइक र कमेन्ट आएर चल्दैन, त्यो सदनले नीतिगत हस्तक्षेप माग्छ, त्यो सदनले यो राष्ट्रको निम्ति गम्भीरता माग्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको इन्जिनियर हेमजङ गुरुङ अग्रजको अनुभव र यो युवा अर्जुन खनालको ऊर्जालाई चाहिएको छ। त्यसैले गर्दा यसपटक तपाईँहरू परिवर्तनको बाटोमा हामीसँग हिँडिदिनुहोस्। देशमा छोरो फर्किन्छ र देश बन्छ भन्दाखेरि पनि तपाईँ हामी मत परिणत नगर्ने।
मत परिवर्तन नगर्ने, छोराछोरीलाई बिदा गर्दै गर्दाखेरि टिका लाएर नलुनुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने योभन्दा कैयौँ पटक तपाईँहरूले निर्वाचनमा भोट हाल्ने अवसर पाउनुभयो, तर बारम्बार आफ्नो छोराछोरीको भविष्य, आफ्नो राष्ट्रमाथि पार्टी पार्टी पार्टी, विचार सिद्धान्त भनेर छोराछोरीहरूलाई विदेश लखेट्न तपाईँहरू चाहने, तर त्यो छोराछोरीलाई देश फर्काउनु, देश बन्छ भन्दाखेरि एउटा पार्टीको टिकट छोड्न नसक्ने यो प्रवृत्तिले गर्दाखेरि देशमा रोक्नु भएको छ। त्यसैले छोराछोरी विदेशमा छन्, लास आउँछ कि सास आउँछ भन्ने कुनै निश्चितता छैन। त्यसको लागि एकपटक तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। यहाँ मलाई सबैलाई सुनिरहेकोलाई भन्न चाहन्छु, अन्त्यमा एउटा लिम्बूको छोरा, एउटा जनजातिले तपाईँ हाम्रो जनै र तपाईँ हाम्रो सिन्दुरको रक्षा गर्न देशभर हिँडेर हिन्दू राष्ट्रको माग गरिराखेको छ। तपाईँहरू हिन्दू हो कि होइन? म यहाँहरूलाई भन्न चाहन्छु, अन्तिममा नारा लाउनुहोस् मसँग, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख।